मेरो डिलिट भएको छ कम्प्लिट, मेरो खालि होइन, मेरो फ्यामिलीको डिलिट भएको छ होइन।
कतिजनाको?
हामी पाँचजना फ्यामिलीमा चारजनाको डिलिट भएको छ। अन्त एकजना चाहिँ मेरो भाइ आर्मी हो, त्यो चाहिँ अन्डर एडजुडिकेसनमा परेको छ होइन। अन्त किन यो भयो होइन, प्रश्न चाहिँ अब म सोध्दैछु अब यो है।
तपाईँलाई एकछिन तपाईँको बात काटेँ। तपाईँले जति बेला एसआइआरको फर्म भर्नुभयो त्यति बेला के के डकुमेन्ट्स बुझाउनु?
हजुर, इनुमेरेसन फर्म आयो, त्यतिखेर आउँदाखेरि तपाईँको 2002को लिस्ट खोज्यो, त्यो लिस्टमा हाम्रो थिएन। किन थिएन? हाम्रो बाउ सानोदेखि अनाथ हो होइन, उसले 2001मा भोट हाल ए भोट कार्ड बनाएको छ, 2001मा इस्यु भएको छ उसको भोट कार्ड। 2002मा तपाईँको एसआइआर भएको थियो। 2002मा एसआइआर हुँदा उसको नाउँ किन आएन हो? नाम आएन, नाम आएन भने उसको एसआइआरबाट त्यहाँनिर काट्यो। अब त्यहाँदेखि उसले अब भोट हाल्दै गयो, 18 वर्ष पुगेर त उसले यो बनाएको होइन होला होइन, त्योभन्दा अगाडिदेखि यहाँ बसेको ऊ अनाथ, उसलाई केही थाहा थिएन। ऊ त अरूको घरमा बसेर यताउता कैयाकोमा काम गरेर उसले आफ्नो जीविका चलायो, हामीलाई हुर्कायो, बढायो, पढायो होइन। पढाएर हामीले पढ्यौँ, गऱ्यौँ, सबै गऱ्यौँ। अहिले घर सर बनाएको छ सब होइन, त्यो कागजपत्रहरू पनि सबै अप टु डेट छ है, अप टु डेट छ। अन्तखेरि अस्ति यस्तै अब हियरिङ भयो हाम्रो, अब 2002मा थिएन। अन्तखेरि हियरिङ हुँदाखेरि मेरो डकुमेन्ट्स अप टु डेट छ, मेरो तपाईँको पासपोर्ट पनि छ तपाईँको। अब जुन चाहिँ त्यो गभर्मेन्टले जुन चाहिँ लिस्ट जारी गरेको थियो 11वटा डकुमेन्टमा, त्यसमा मेरो डल्लै छ नि, मेरो डल्लै पुग्छ, तर मेरो बाउको पुग्दैन नि त, बाउ पढेको होइन। अब उसले खोजेको चाहिँ त्यो एउटा पढेको सर्टिफिकेट त्यो छैन, बर्थ सर्टिफिकेट त्यो टाइममा बनाइदिएन होइन। कि थियो अब अलिक टाइम पाएको भए त त्यो पनि हामीले गर्नु सक्थ्यौँ। यो अचानक भयो होइन, यो अब बुझ्दै नबुझ्ने कुरा भयो होइन। त्यहाँदेखि के भयो त्यो अब त्यो डकुमेन्टमा तपाईँको जमिनको उयसहरू छ, अब एससी एसटी सर्टिफिकेट खोजेको छ, अब त्यो के थाहा उसलाई त्यो। अहिले हाम्रो खोज्नुहोस् न, हाम्रो डल्लै छ। अन्तखेरि मैले भने अस्ति हियरिङमा हुँदाखेरि ठिकै छ, बाबाको थिएन होइन, हाम्रो त डल्लै छ। म फेरि अस्ति भर्खर यहाँनिर डिएमलाई पनि भेट्न आएको थिएँ, यस्तो यस्तो भयो सर, हाम्रो त डल्लै डिलिट भएछ, बाबाको चाहिँ यस्तो यस्तो। अब 2001मा यसको त के न के एउटा विकल्प हुनु पर्थ्यो नि त। उसको एकमा त उसको त ऊ त फल्ट होइन नि त, हामी त कहीँ तारबाट कताबाट छिरेर आएको मान्छे होइन नि त, जन्मेको यहीँ हो, यहीँनिर हुर्केर बढेर पढेर सबै छ नि त होइन। अन्त डकुमेन्ट सबै छ। अन्त मैले सरलाई भने ठिकै छ, त्यो एसआर लिस्टमा बाउको नाम थिएन, हामीले सफर गर्दैछ अहिले। अब भोलिको दिनमा फेरि अब डिलिट भयो, भोलिको दिनमा त मेरो नानीहरूले सफर गर्छ सेम चिज। तर सबै हुँदा हुँदै पनि किन चाहिँ यस्तो गर्यो? यसको लागि त केही विकल्प हुनु पर्थ्यो नि त, अल्टरनेटिभ केही हुनु पर्थ्यो। डकुमेन्ट्स सबै छ, लु बाउको थिएन अरे, बाउको लु डिलिट गर, भोलिको दिनमा हामी कागजपत्र पुरा हुन्छ कसरी गर्छ नि त। हाम्रो अब एउटा भाइ आर्मी छ, अब त्यसलाई पनि डर भइरहेको छ, त्यो त अस्ति उयो छ के अरे नोटिस आउँदा आउनु पाएन, त्यसलाई पनि डर भइरहेको छ। अन्त अब फर्म त तपाईँको अनलाइन यता उयस गरेर भरे हामीले,
उहाँले त भर्नु भएको छैन फर्म। उहाँको चाहिँ आयो नाम
अन्डर उयसमा छ, त्यस्तो भइरहेको छ।
अन्डर एजुकेसन।
अन्त यही अब प्रब्लम त अब
अहिले चाहिँ के भन्छ तपाईँले यहाँ फर्म 6 भर्नुभयो अहिले?
फर्म 6 भरेको छैन। त्यो फर्म 6 मैले चाहिँ भन्छु यो एसआरको लिस्टमा हाम्रो पनि सामेल हुनुपर्छ नि त, मैले तपाईँलाई भने त।
होइन, तर डिलिट भइसकेपछि एउटा दिएको छ नि त इसिआईले एउटा गाइडलाइन नै भन्दैछ कि फर्म 6
हजुर, फर्म 6 भरेपछि त्यो त कम्प्लिटली नयाँ भयो नि त। तपाईँले मैले यत्रो भोट हालेँ होइन, अब मैले अब तपाईँको 35-36 वर्ष पुगिसकेँ होइन, 4-5 पल्ट त भोट हालिसकेँ नि त मैले मेरो भोट कार्ड बनाइसकेर। अब फेरि म फेरि नयाँ भएँ, मैले सबै गरेँ भने त हो कि होइन भन्नु त? मेरो चाहिँ त्यो हो।
के समस्या हुन्छ तपाईँलाई नयाँ भयो भने चाहिँ भोटर?
अब मेरो एसआरको लिस्टमा मेरो समस्या केही हुँदैन। मेरो एसआरको लिस्टमा मैले अहिले मेरो बाउको 2002मा एसआरको गर्दाखेरि त्यसमा नाम थिएन, मैले सफर गर्दैछु नि त। भोलि पर्सि मेरो नानीहरूले पनि एसआरको लिस्टमा मेरो आजको दिनमा परेन भने मेरो नानीहरूले सफर गर्छ नि त यो कुरा। सेम थिङ मैले त्यही गरेको। अब पुस्ता पुस्ता कोटाउनु खोज्छ, भोलिको दिनमा त यिनीहरूले त के अरे एनआरसी लगाएर नि जातेर बाजेको के अरे उयो गर्नु डिएनए गर्नुपर्छ भन्ने स्थितिसम्म बनाउला जस्तो गर्दैछ।
होइन, तर अहिले त अब फर्म 6 भर्नै पऱ्यो नि त, तपाईँ नभर्ने पक्षमा
होइन, त्यो त म भर्छु नि, अब बादमा भर्छु। मेरो चाहिँ जति सक्दो चाहिँ अब आज पनि के थियो भन्दाखेरि त्यो सोसियल मिडियामा तपाईँको डिओलाई चाहिँ एउटा चिठी लेखेर तपाईँले त्यो गर्नु हुनु चाहिँ सोसियल मिडियामा फेसबुकभरि पुरा आएको छ, तर यो मेसेज चाहिँ फेक रहेछ।
यसबाटै मिलाइदियोस्।
यहाँ आएर सोधेँ मैले, त्यो एउटा फर्म निस्केको छ, तपाईँहरूलाई पनि याद भएको कुरा होला। त्यो के अरे तपाईँको त्यो पाँचवटा छवटा डकुमेन्ट्स एड के अरे सेल्फ एटेस्टेड गरेर तपाईँले यहाँ बुझायो भने चाहिँ यहाँ डिओले हेर्छ भने त्यो चाहिँ फेक रहेछ। अहिले यहाँनिर जुन चाहिँ अब डिपार्टमेन्टमा गएर सोधेँ, त्यहाँ हामीलाई त केही मेसेजै आएको छैन भन्दैछ।
डिपार्टमेन्टले के भन्दैछ तपाईँहरूलाई?
डिपार्टमेन्टले त त्यही हो, उनीहरूकोमा त त्यस्तो केही अब उयो छैन, डिलिट भयो गयो। त्यही भन्दैछ। अन्त मेरो जति सक्दो हजुर हजुर।
गल्ती भयो जस्तो लाग्छ यहाँबाट गल्ती भयो जस्तो लाग्छ।
गल्ती चाहिँ होइन, मैले मेजिस्ट्रेटलाई सोधेँ नि, मैले मेजिस्ट्रेटलाई सोद्धा चाहिँ बोल्छ यो कार्ड देखाएर मैले भनेँ नि त, तेरो चाहिँ बाबाको छैन रहेछ भने। अन्त मैले तपाईँलाई भनेको जस्तै अब भर्बली पनि त सुन्नु पर्यो। कागज चाहिँ ठिकै छ, बिएलओहरू हुन्छ, उनीहरू त ग्राउन्ड लेभलको मान्छे हो, उनीहरूलाई थाहा हुन्छ नि त को कहाँबाट आएको के कसरी भनेर। ग्राउन्ड लेभलको बिएलओसँग पनि त उनीहरूको पनि त बात सुन्नु पर्यो। अब यो माथि उनीहरूलाई त थाहा हुँदैन नि त को कहाँबाट आयो, के हो कसो हो। अब 2001मा काटिसक्यो, 2002मा एसआरमा लिस्ट आएन, यो किन आएन? यसको त यो त अलिकति उनीहरूले बुझ्नुपर्ने हो नि त यो कुरा। यसको त केही न केही सल्युसन हुनु पर्थ्यो नि त उनीहरूले। मेरो भनाइ चाहिँ त्यो हो है। अन्त आज त्यही हो, मलाई चाहिँ हजुर काटेको काटेको त हुँदैन नि, किन हुन्छ?
अब सपोज काटे काटेको भयो भने चाहिँ तपाईँको जोडिँदै जोडिँदैन।
मेरो डकुमेन्ट्स अप टु डेट छ नि। काटेको काटेको त कसरी काट्छ? काट्दै काट्दैन नि, त्यो त हुँदै हुँदैन। अब एउटा कागज थिएन मेरो, 11वटा डकुमेन्ट मेरो बाबाको, र तेरो किन थिएन तपाईँलाई भने, मेरो बाबा सानोदेखि उयो हो, पढे लेखेको थिएन, सानोदेखि कैयाकोमा काम गरेर यताउता हाबी आफ्नो जीविका चलाएर गऱ्यो होइन। अन्त उसले आफ्नो बिस्तारै बिस्तारै गर्दा गऱ्यो। अब त्योहरू पनि त बुझ्नु पऱ्यो। ग्राउन्ड लेभलको मान्छे सबैजना पढे लेखेको, पेन्सन पट्टा हुने सबैजना भएको त्यस्तो त छैन नि त सबैजना।
तपाईँ नाम चाहिँ के हो?
मेरो नाम अनिल थामी हो, म जोरबङ्गला वार्ड नम्बर 1 को हो।
के काम गर्नुहुन्छ काम?
म त यो चाहिँ सानो बिजनेस गर्छु एउटा लटरी दोकान छ।
तर यो जुन चाहिँ प्रोसेस भयो नि क्या, अब यसले कतिको समस्या हुँदैछ क्या अब?
हजुर हजुर हजुर।
त्यो काटिनु त्यो अर्कै कुरा हो, काटिनु चाहिँ तर।
होइन, समस्या भन्दा पनि यो ठिकै हो, यो गरेको पनि तपाईँले कति अब जुन चाहिँ अब यो न्यु के अरे जुन चाहिँ अब त्यो अब यो गरेको राम्रो है, यसको मतलब सफा बनाएको त हो होइन। अब कति सालदेखि के के भएको हुन्छ, एउटै मान्छेको दुईवटा नाम, एउटै मान्छेको दुई जग्गा नाम, त्योहरू ठिकै हो, मैले मानेँ नि। कतिवटा त जेन्युन भोटरहरूको पनि काटेको छ नि त तपाईँको, बाउको आएको छ, कतिजनाको आएको छैन, फेरि छोराको आएको छ, बाउको आएको छैन, त्यस्तो चाहिँ हुनुहुन्थेन मेरो चाहिँ भन्ने त्यो हो। अन्तखेरि यो कुरा पनि सुनिदिनु पर्थ्यो कि यो भोट कार्ड यति बेला अब यो जन्मिने बित्तिकै त बनाएको भोट कार्ड होइन, यो 2001मा बनिएको भोट कार्ड हो। अन्त यसको यो त यो यसको लागि त केही विकल्प, केही अप्सन केही सुनिदिनु पर्थ्यो नि त भन्ने चाहिँ मेरो हो। अब उसको एसआरमा अब मेरो बाउको अब त्यो सानो अब बिएलओको गल्तीले हो या कसको गल्तीले हो, 2002मा भएको, 2001मा भोट कार्ड इस्यु भएको छ। अन्त एसआरमा उसको लिस्टमा नाम बसेन, त्यसले गर्दा हामी डल्लै गयो, डिलिट भइरहेको छौँ होइन। अब भोलिको दिनमा यो एसआरमा मेरो पनि नाम आउँदैन, अब डिलिट भएपछि त अब भोलिको दिनमा फर्म 6 भरेर म त नयाँ भोटर भएँ, एसआरको लिस्टमा त आउँदिनँ, म पर्दिनँ नि त त्यसमा त म होइन, एसआरको लिस्टमा त म पर्दिनँ। अन्त भोलि पर्सि मेरोमा नानीले फेरि सेम त्यही कुरा यस्तै अब दुःख हुन्छ उसलाई पनि भन्ने चाहिँ मेरो।